करिब करिब अब 13 महिना, अब मेरो विचार चैत 3 गते 13 महिना हुन्छ। यो 13 महिनाको अवधिलाई समीक्षा गर्नुपर्ने पनि अत्यन्त आवश्यकता छ। हामीले धेरै कुरालाई विश्लेषण समीक्षा गरेर आउने यात्रा तय गर्दाखेरि अहिलेको वर्तमान सरकारको समीक्षात्मक टिप्पणी साथीहरूको बिचमा यसैबाट सुरु गर्छु। यो काण्डै काण्डले विभूषित भएको वर्षको रूपमा चाहिँ यो वर्षलाई ल्याएको छु। एउटा मात्रै काण्ड होइन, धेरै काण्डहरू छ जो तपाईँहरूले हामीले सबैले खोजेर अहिले चाहिँ कहिलेकाहीँ चाहिँ सत्ता पक्षले विप्लवलाई चाहिँ नि लुटेरा भनेको आउँछ। म चाहिँ के भन्छु भने यो दुइटै, एउटाले बन्दुकको हातमा लुट्या छन्, एउटाले सत्ताको आडमा लुट्या छन्। दुइटै लुटको पराकाष्ठा पुगेको स्थितिमा चाहिँ यो देशमा छ। अहिले जस्तो भ्रष्टाचार रूपमा आएको छ। अर्को त्योभन्दा पनि पछिको काण्ड चाहिँ 4G, जसलाई चाहिँ नि एनसेलले त्यही 4G को त्यही फेरोमेना र भित्रका कुरालाई चाहिँ 6 अरबमा चाइनिज उवाया कम्पनीसँग चाहिँ सम्झौता गर्यो। त्यही 4G चाहिँ नि टेलिकममा अहिले वर्तमान सरकारले सबभन्दा जुनियर मान्छेलाई एक्जिक्युटिभ चिफ बनाएर 18 अरबमा चाहिँ त्यो सम्झौता गरिएको छ। त्यसमा के कस्ता किसिमका गतिविधि भएको छन् त्यो अझै जनसमक्ष आउन बाँकी छ भनेदेखि अब त्यो सँगसँगै चाहिँ 33 केजी सुनका कुरा चाहिँ त्यत्तिकै हराइरहेछन्। बुढी गण्डकी चाहिँ अरबौँ अरबौँका काण्ड चाहिँ जुन छ त्यो प्रक्रिया नमिलाइकन गरिएको स्थितिदेखि यस्ता धेरै भ्रष्टाचारका काण्डहरू भएका छन्। यी भ्रष्टाचारका काण्डहरूलाई चाहिँ नि खोतल्नुपर्ने अहिले यो देशको सबभन्दा ठुलो समस्याको रूपबाट रहेको छ नि भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई हामीले समाधानको बाटो र यसलाई निर्भीकतापूर्वक खोजेर यो कुन पार्टीको को पर्छ भन्नेसँग सम्बन्धित छैन। संसारका धेरै देशहरूमा चाहिँ पूर्व राष्ट्रपति प्रधानमन्त्रीहरू यस्ता केसमा परेका छन्। त्यो आँट अब नेपाल नागरिक समाज र राजनीतिक दलहरूले गर्नुपर्ने स्थिति छ। र सबभन्दा ठुलो चुनौती यो ऊ भन्ने भन्दा पनि यो चुनौती हाम्रो अघिल्तिर जुन करप्सन भ्रष्टाचारको चुनौती छ, जस्तो अझै पनि अब प्रधानमन्त्रीजीका एकपछि अर्को शक्ति केन्द्रित गरेर लिएर जाने जुन परिस्थिति देखाएको छ, 25 अरबसम्मको चाहिँ नि प्रधानमन्त्रीले नै ठेक्कापट्टाका चाहिँ नि सर्ट फास्ट ट्र्याकमा लानलाई प्रधानमन्त्रीको नियन्त्रणमा लाने भन्यो। अब त्यसपछि प्रधानमन्त्रीजीले प्रवेश गर्न साथै तत्कालै चाहिँ नि महत्त्वपूर्ण मन्त्रालय अन्तर्गतका कुरा आफूमा केन्द्रीकृत गर्नुभयो। नि भ्रष्टाचार के चाहिँ विकेन्द्रित भएर सिंहदरबारमा पनि र सिंहदरबारदेखि वडा वडासम्म पुग्ने स्थिति जो देखिएको छ त्यो अहिले राष्ट्रको सबभन्दा ठुलो चुनौतीको रूपमा छ र करका भारले जनता थिचिएका छन्। यो सम्बन्धमा हामीले कुनै आग्रह पूर्वाग्रह नलिकन वास्तविकता जनताको अघिल्तिर सम्प्रेषण गर्ने र त्यसबाट जनमानसबाट एउटा नयाँ पुनर्जागरणको स्थिति सिर्जना गर्नुपर्ने अहिलेका राष्ट्रिय आवश्यकता हुन्। अहिले अब पछिल्लो घटनाक्रममा पनि अब यो दुईवटा केस चाहिँ सबभन्दा जल्दो बल्दो छ, तपाईँहरूले नै सोध्नुहुन्छ अहिले मलाई राम्रोसँग थाहा छ। तैपनि यो घटनाक्रमहरू पनि जसरी विकसित भएको छ, यी घटनाक्रममा सरकारको अपरिपक्वता, अति महत्वाकांक्षा र हामीले जे गरे पनि हुन्छ, यो कसैसँग सल्लाह परामर्श र यो देशमा प्रतिपक्ष पनि छ, लोकतन्त्रमा प्रतिपक्ष सबभन्दा ठुलो संवैधानिक संस्था हो, त्योसँग पनि संयोजन गरेर जानुपर्छ भन्ने त सोच्दै सोचेन। आफ्नै पार्टीभित्र पनि आन्तरिक रूपबाट कुनै किसिमका गम्भीर छलफल र परामर्श नभएका कुरा सार्वजनिक रूपले आएको छ। यो स्थितिले देश अन्यल र एउटा विकृतिको दिशातिर जान लागेको छ। त्यसलाई नियन्त्रण गर्नु लोकतन्त्रमा सबभन्दा ठुलो शक्ति र संवाहक चाहिँ नि पत्रकार साथीहरू नै हो। अहिले पत्रकार साथीहरूले हेर्ने हो भने सूचना सम्प्रेषण, सूचना प्रविधिको सम्बन्धमा जुन अहिले चाहिँ नि सरकारले विधेयक प्रस्तुत गर्दैछ, त्यो विधेयकमा पनि पत्रकारहरूलाई नियन्त्रण गर्ने, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने र यसलाई चाहिँ नि एकपछि अर्को गरेर लोकतन्त्रका आधारभूत आउटपोस्ट भनेर भन्छौँ नि हामी, जस्तो लोकतन्त्रको आउटपोस्ट भनेको सबभन्दा शक्तिशाली संस्था पत्रकार प्रेस हो, दोस्रो स्वतन्त्र न्यायपालिका हो, तेस्रो राष्ट्रका महत्त्वपूर्ण संवैधानिक संस्थाहरू। यिनलाई एकपछि अर्को गरेर नियन्त्रित गर्ने स्थिति र लोकतन्त्रको आवरणमा जनवादी केन्द्रीकृत गर्ने मनसायबाट जुन सर्वसत्तावादतिर देश उन्मुख छ, यो आजको सबभन्दा ठुलो चुनौती छ।
तर्फ फेरि विप्लव माओवादी एक हिसाबले माओवादीसँगै पहिला आन्दोलनमा गएको, अहिले फेरि उसलाई प्रतिबन्ध गर्दा जस्तै अब कसरी एक्सनमा जानुहुन्छ अथवा आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
होइन, यो सम्बन्धमा त हाम्रो नेवी सङ्घले यसका विरोधको आन्दोलन पनि सुरु गरिसकेको छ। सरकारले अझै यस सम्बन्धमा ठिकै भन्नुभयो, तर के छ भनेदेखि हामीले केही समय चाहिँ प्रतीक्षा पनि गरेका हौँ, किनभनेदेखि लोक अभिमतबाट आएको सरकार र राम्रो बहुमतबाट आएको सरकार छ, उसले यति धेरै भ्रमका खेती र झुटका पुलिन्दाहरू बाँडेको छ कि किन गर्छ भन्ने जनआकाङ्क्षामा हाम्रो प्रतिरोधको कारणले त्यो गर्न नसकेको अल्मलिएको भन्ने भनाइ उसले भन्न नपाओस् भन्ने पनि हाम्रो अभिलाषा हो। त्यसले पनि हामी संयमित भयौँ। र तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने नेपाली कङ्ग्रेसको प्रतिपक्ष चाहिँ नि कम्युनिस्ट प्रतिपक्ष होइन, काङ्ग्रेस प्रतिपक्ष हो भनेर बुझ्नु पर्यो। त्यसले संयम, धैर्यता र लोकतान्त्रिक संस्कृतिलाई प्रतिनिधित्व गर्छ। त अब जस्तो एउटा घटनाक्रममा 59 दिनसम्म संसद बन्द अवरोध भए तपाईँहरूले कम्युनिस्ट प्रतिपक्ष हुँदा देख्नु भएको छ। र अब तपाईँको एउटा घटनाहरूमा चाहिँ टुँडिखेलका रेलिङदेखि टेलिफोन क्याबिनेटहरू क्याबिनहरू सबै तोडिएको देख्नु भएको छ। संसदमै चाहिँ नि अर्थमन्त्रीका बजेट खोसेर च्यातेकादेखि मन्त्रीलाई विधेयक पत्र प्रस्तुत गर्न नदिया देख्नु भएको छ। त्यस्तो विरोध मात्रै विरोध होइन, विरोधका सुसंस्कार संस्कृतियुक्त विरोध हुनुपर्छ। त्यो प्रक्रिया हाम्रो संसदभित्र पनि संसद बाहिर पनि हामीले सुरु गरेका छौँ र हामी त्यसलाई चाहिँ अझै उचाइमा पुर्याएर अब कसरी जानुपर्छ भन्ने कुरामा पार्टीभित्रै आन्तरिक रूपबाट गम्भीर बहस र छलफल हुन्छ। पार्टीभित्र चाहिँ एउटा कुरा के छ भने यो नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संस्थागत रूपबाट जुन अपारदर्शिता हामी हाम्रो पार्टीभित्र छ, हामी त्यो सुधारकै प्रक्रियामा हौँ। र हामी केही ढङ्गले भन्ने हो भने आन्तरिक सुधारको निम्ति सङ्घर्षकै चरणमा छौँ। अब त्यो आन्तरिक रूपबाट हामी व्यवस्थापन गर्छौँ, किनभने यो राष्ट्रिय दायित्व काङ्ग्रेसले बुझेको छ र हाम्रा मतभेदका बावजुद पनि अहिलेको राष्ट्रिय चुनौती, लोकतन्त्रमाथिका चुनौती र यो भ्रष्टाचार विरोधी अभियानदेखि राष्ट्रिय अखण्डतामाथि देखिएका खेलवाडहरूलाई चाहिँ हामी आफ्नो ढङ्गले संयोजित रूपबाट अगाडि बढ्छौँ। केही कमजोरी, त्रुटि र आन्तरिक विवाद नभएका होइनन्, छन्। हामी त्यो आन्तरिक सङ्घर्षमा पनि एउटा सीमासम्म छौँ।
अब नेविसंघ नेतृत्व विहीन छ, कसको नेतृत्वमा आन्दोलन भइरहेछ?
होइन, नेवी सङ्घ नेतृत्वविहीन संस्थागत रूपले भए पनि नेवी सङ्घ एउटा स्वयंमा नेपालको लोकतान्त्रिक आन्दोलनको यो कुनै पार्टीसँग सरोकारवाला होइन। यो समग्र रूपले यसमा चाहिँ नि या त यो सम्झौतै विघटित भयो भनेर सरकारले आफ्नो एक्सनमा जानु पर्यो, या त उसले त्यो प्रतिबद्धता अझै पनि सीके राउतजी राष्ट्रिय एकतामा अखण्डतामा प्रतिबद्ध भएर मूल धारमा आउनुहुन्छ भने हामी अहिले पनि स्वागत गर्न आतुर छौँ। किनभने कसैलाई पनि शान्ति प्रक्रियामा अथवा राष्ट्रिय मूल धारमा ल्याउनु राज्यको दायित्व हो र राजनीतिक दलहरू पनि जो जिम्मेवार छन् उनको दायित्व हो। त्यसकारण विप्लवसँग पनि वार्ता र संवादद्वारा सहमतिको बिन्दुमा पुग्न सकिन्छ, पुग्नुपर्छ। र अहिले यत्रो लामो द्वन्द्वबाट पीडित हामीहरू फेरि नयाँ द्वन्द्वलाई आमन्त्रण गर्ने काम सरकारले जुन हतारिएर गरिरहेको छ त्यो चाहिँ नि उपयुक्त होइन भन्ने हाम्रो विचार हो।
जस्तै सरकारलाई तपाईँले काण्डै काण्डको चाहिँ एउटा चाहिँ।
कुनै पनि राज्यको सबभन्दा पहिलो दायित्व भनेको हो त्यो राज्यले जनताको, नागरिकको लाइफ, लिबर्टी र डिग्निटी। यो फ्रेन्च रिभोल्युसनबाट सुरु भएको कन्सेप्ट नै डेमोक्रेसीको के हो भनेदेखि हरेक राज्यले जनताको जीवनको सुरक्षा, उसको स्वतन्त्रताको सुरक्षा, उसको सम्मानको सुरक्षा, यो तिनटै भित्र चाहिँ सबै डेमोक्रेटिक फन्डामेन्टल पर्छ। त्यो सुरक्षा गर्नु राज्यको दायित्व हो र त्यस्तो राज्यको दायित्व पालना गर्ने सिलसिलामा विप्लव समूहबाट जुन खालका चाहिँ गतिविधि कानुन विपरीत भएको छ त्यसलाई नियन्त्रण गर्नुपर्ने राज्यको दायित्व हो। त्यो नियन्त्रण विद्यमान कानुन अनुसार सम्पूर्ण रूपले नियन्त्रित हुनुपर्छ र सरकारले शक्ति त्यता केन्द्रित गर्ने कुरामा मेरो कुनै आपत्तिको कुरा भएन। तर लोकतन्त्रको आधारभूत सिद्धान्त र नेपालको संविधानको 270 ले स्पष्ट रूपले व्यवस्था गरेको पार्टीहरू प्रतिबन्ध गराउने कुरा चाहिँ नि अलोकतान्त्रिक हो भन्ने मेरो दृष्टिकोण हो यो विप्लवको सम्बन्धमा। अब जहाँसम्म सीके राउतवाला कुरा छ, अब हेर्नुहोस्, विखण्डनकारी शक्तिलाई चाहिँ नि अखण्ड नेपाल अथवा राष्ट्रिय मूलधारमा प्रवेश गराउने कुरा गर्दाखेरि हामीले पनि सरसर्ती हेर्दाखेरि यो सकारात्मक हो भन्ने दृष्टिकोणले नै हेरेका थियौँ। तर त्यसमा मैले त सुरु दिन पनि शर्त के भने मन वचन कर्मले चाहिँ नि राष्ट्रिय अखण्डता र राष्ट्रिय एकताप्रति उहाँको व्यवहार कस्तो हुन्छ त्यसबाट परीक्षण हुन्छ भनेको थिएँ। फर्स्ट डे नै तपाईँहरू हेर्नुहुन्छ भने त्यो ट्विटमा छ है, मेरो अरू बोलेका ठाउँ पनि आएको छ। अब यसपछिको घटनामा चाहिँ के देखियो भने अब सीके राउतलाई शान्ति प्रक्रिया ल्यायो भनेर सरकारले कहिलेकाहीँ भनेको सुन्दा चाहिँ मलाई हाँस उठ्छ, किनभने ऊ अहिंसात्मकै हो, उसले यो हिंसात्मक वारदात गरेका छैन। तर एउटा राष्ट्र विखण्डनकारीलाई जुन ढङ्गको महत्त्व दिइयो र जुन ढङ्गले 11 बुँदेमा बडो अस्पष्टता, त्यसमा कहीँ पनि स्पष्टता छैन। जस्तो 12 बुँदे सहमतिमा माओवादीसँग चाहिँ वार्ता र संवाद कार्यमध्येमा पनि हुँ, तपाईँहरूमध्ये कतिपय पत्रकार साथीहरूलाई थाहा छ। हामीले के भनेका थियौँ भने रेसिप्रोकेट गर्नुपर्छ, यो तिमी गर यो हामी गर्छौँ। उनका कार्यकर्ताहरू छोड्ने स्थितिमा पनि उनले हिंसात्मक वारदात बन्द गर्दै लिएर जानु पर्यो। जुन शर्तहरू राखेको थियो त्यसरी दुई तर्फबाट हुनुपर्ने, एक तर्फबाट सरकारले चाहिँ भयाभरका उसका चाहिँ बन्दीहरू छोड्ने र उसका पुराना लिट्रेचरहरू अहिले पनि तपाईँको झन् अहिले त सामाजिक सञ्जालमा यति धेरै आएको छ, विखण्डनका कुराहरू एकातिर आइरहने, जनअभिमत भनेर चाहिँ अनुसार फैसला गर्ने भनेर भनिएको छ कि त्यो जनअभिमत त लोकतन्त्रमा जनअभिमत नै सर्वोच्च हो। संवैधानिक प्रक्रियामा जनअभिमत अनुसार गरिएछ अथवा संवैधानिक रूपबाट चाहिँ अहिलेको राष्ट्रिय अखण्डतालाई स्वीकार गरिएछ भन्ने सीके राउतको कहीँ पनि कुनै किसिमको प्रतिबद्धता छैन। र एक त उहाँ नाटकीय रूपबाट छुट्नुभयो र नाटकीय रूपबाट यो सम्झौता भयो। दोस्रो कुरा, उहाँ सम्झौता भएर जनकपुर पुग्नासाथ जुन खालका राष्ट्रिय विखण्डनका कुराहरू राष्ट्रिय सुरक्षाको घेराभित्र बसेर उहाँले राष्ट्र विरोधी अखण्डता विरोधी काम गर्नुभयो, यो निन्दनीय छ। यो सरकारले तत्कालै यसलाई चाहिँ कि त सच्याउनु पर्यो या नभएदेखि कारवाही गर्नु पर्यो। विखण्डनका कुरा हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ, यसलाई स्वीकार गर्न सकिन्न। यो राष्ट्रद्रोहको जस्ता गम्भीर कुरामा सरकारले जुन ढङ्गले सजिलो ढङ्गले लियो, तराईको 2 नम्बर प्रदेशको राजनीतिको खेलभित्र यसलाई प्रयोग गर्छु भनेर मैले चाहिँ के देखेँ भने ओलीजीले सीके राउतलाई होइन, सीके राउतले ओलीजीलाई प्रयोग गर्यो। निर्वाचन आयोगमा दर्ता नभए पनि राजनीतिक पार्टीको रूपमा उसले स्थापित छ। त्यस कारणले प्रतिबन्ध चाहिँ नि राजनीतिक दललाई प्रतिबन्ध भन्दा पनि आपराधिक कार्यलाई नियन्त्रण गर्नुपर्ने हदमा चाहिँ नेपालको कानुन अनुसार चाहिँ सम्पूर्ण रूपले सरकार जानुपर्छ। तर त्यसको अर्थ राजनीतिक दलहरूलाई नियन्त्रण गर्नको निम्ति पार्टी प्रतिबन्ध लगाउनु चाहिँ अप्रजातान्त्रिक
दर्तै नभएकोलाई पार्टीको मान्यता दिन मिल्छ?
होइन। अब उसले त पार्टी नै भनेर प्रतिबन्ध गर्ने भनेर सरकारले घोषणा गरेको छ। यो पार्टीकै रूपमा सरकारले मानिसकेको छ। त्यस कारणले सरकारले पार्टीको रूपमा मानिसकेपछि हामीले त्यसलाई खोजी नीति गरेर हिँड्ने कुरा भएन।
अनि यो विषयमा त तपाईँकै नेताहरू बिच कुरा बाजियो नि त। हिजो अहिलेको संसदीय दलको नेताले चाहिँ त्यो निर्वाचन आयोगमा दर्तै भएको छैन, त पार्टी नै होइन भन्ने कुरा गर्दै हुनुहुन्छ।
के अब त्यो उहाँको कुरा हो, तर यसलाई पार्टीको रूपमा चाहिँ नि सरकारले नै पार्टीको रूपमा स्वीकार गरेर पार्टी प्रतिबन्धका कुरा आइसकेपछि यो प्रतिबन्ध चाहिँ नि लोकतन्त्रमा गरिनुहुन्न। मुद्दाको सम्बन्धमा कसैले कसैसँग कुरा गर्नुपर्ने आवश्यकतै देख्दिनँ म। किन भनेदेखि एउटा कुरा त तपाईँहरूले संसदीय मर्यादा र परम्पराको अलिकति अध्ययन गर्नै भयो होला। संसारभरि नै कुनै पनि संसदको समिति भनेको in absence of the parliament, पार्लियामेन्टको अनुपस्थितिमा ऊ स्वयं संसद हो। नेपालको संसदको लेखा उपसमिति लेखाले बनाएको उपसमितिले निर्णय गरेर लेखा समितिबाट पास गइसकेको छ। यो त अब अख्तियार दुरुपयोगले छानबिन गरेर चाहिँ नि गर्नुपर्ने पक्ष हो। यो कुनै नेताले अर्को नेतासँग कुरा गरिरहनु पर्ने विषयवस्तु होइन। मैले बुझेसम्म चाहिँ यो प्रक्रियामा गइसक्यो। र अर्को चाहिँ तपाईँ हेर्नुहुन्छ भने यसलाई चाहिँ नि अल्मल्याउने कोसिस चाहिँ भइरहेछ। किनभने कुनै पनि संसदीय प्रक्रियामा संसदले प्रारम्भ गरेको कुरा संसदले अन्त्य गर्न नपाइकन कार्यपालिका अथवा सरकारले अर्को समिति गठन गर्न सक्दैन। अब न्यायिक समिति गठन गर्यो सरकारले, तर त्यो न्यायिक समितिलाई चिठी पनि नदिकन उसको 45 दिन सिद्धियो। त्यो न्यायिक समिति गठन गर्नु भने नै संसदको प्रिभिलेजमाथिको आक्रमण थियो। त्यसलाई हामीले सशक्त रूपले उठाउन सकेनौँ अथवा संसदमा कति उठ्यो उठेन म भन्न सक्दिनँ। त्यस कारणले यसमा चाहिँ नि कसले कोसँग कुरा गर्ने भन्दा पनि जसले भने भए पनि यो चाहिँ नि कानुनी प्रक्रियामा जो अपराधी छन् त्यसमा मेरो मान्छे, उसका मान्छे, त्यसका मान्छे मलाई थाहा छैन, उनीहरू दण्डित हुनुपर्छ। र यो अपारदर्शी राजनीति र दण्डविहीनताको जुन श्रृङ्खलाबद्ध घटनाहरू देशमा चल्न थालेको छ, अहिले हत्या, बलात्कार, लुट खसुटका कुरा एकपछि अर्को। अब निर्मला हत्याकाण्डको नै आज 6 महिना नाघ 7 महिना नाघिसकेको छ, त्यसको अहिलेसम्म अपराधी पत्ता नलाग्ने स्थिति छ। यसमा चाहिँ नि तपाईँहरू जस्तो पत्रकार जसले लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने दायित्व लिनुभएको छ, हामी राजनीतिक दलभन्दा पनि तपाईँहरूले अलि उच्चतम प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह।